दरबारले चाहिँ के कुरा बाहिर आयो भने शाही नेपाली सेना त्यति बेलाको त्यसलाई चाहिँ पठाइदियो के गर्ने भनेर, र नारायणहिटी राजदरबार र शाही नेपाली सेना जङ्गी अड्डा यी दुईटा शक्ति मिलेर त्यो लिम्पियाधुराको भाग चाहिँ नराख्ने भनेर तम शरणम गरे भन्नु पर्यो। आज हामी स्वतन्त्र छौँ, स्वतन्त्र देशको रूपमा हामी छौँ, के कारणले छौँ भनेर भन्नुहुन्छ भने हामीसँग हाम्रो पछाडि चीन छ, हाम्रो पछाडि अमेरिका छ। यी दुईटा मुलुक नहुने हो भने इन्डियाले उहिल्यै नेपाललाई चाहिँ आफ्नो चाहिँ कतिौँ प्रान्त बनाइसक्थ्यो। त्यो बदनियत राखेर बसेको मुलुक हो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब लिपुलेख हाम्रो भन्ने हैन टोपी पनि लगाउनु भएको छ।
हजुर
अहिले हिजो अस्ति भर्खर मात्रै जो चर्चा हामीले बारम्बार नेपाल राष्ट्र ब्याङ्कलाई शङ्का गरिराख्थ्यौँ त्यो 100को नोटमा नेपालको चुच्चे नक्सा नै छापिएर आयो होइन।
हजुर हो,
अन्तमा कस्तो छ तपाईँको प्रतिक्रिया यसमा?
यसमा त अब खुसीको सीमा नै रहेन। तपाईँले भने जस्तै निकै ढिलो गरी त्यो नोट छापिएर आएको हुँदा यो आइपुग्नुभन्दा अगाडिको जुन समय हो त्यसमा चाहिँ इन्डियाको दबाबले गर्दाखेरि त्यो चाहिँ डम्प भयो अथवा छापिनै रोकियो जस्ता कुराहरू आशंकाहरू भएका थिए। अनि एक दुई पटक त म राष्ट्र ब्याङ्कमा गएर सोधेँ पनि, प्रक्रियामा छ हुन्छ भन्ने कुरा भएको थियो। तर हामीलाई चाहिँ अब त्यो 100को नोट चाहिँ कति छिटो आइदिए हुन्थ्यो भन्ने लागिरहेको थियो भने अब त्यो हामीले सोचे जस्तो चाहिँ भएन। केही न केही चाहिँ खिचडी पाकेको हो जस्तो लाग्छ यति ढिलो हुनुमा। तर अब हामी नेपाली उखान छ, फेरि अब महिलाहरूले चाहिँ अब विरोध गर्ने कुरा पनि आउला, तर उखान हो, अब ढिलै होस् छोरो होस् भन्ने छ नि। अब अहिले छोरीलाई पनि छोरो छोरो भनेर बोलाउँछन्, जसको घरमा छोरी मात्रै छ उसलाई चाहिँ ए छोरो यता आइज, यता आऊ भनेको पाइन्छ नि। मतलब छोरोप्रतिको मोह चाहिँ छ भने जस्तै ढिलो भए पनि हाम्रो अपेक्षा अनुसार 100 रुपियाँको नोटको पृष्ठभूमिमा नयाँ नक्सा अद्यावधिक गरिएको 2077 साल जेठ 7 गते चाहिँ सरकारले सार्वजनिक गरेको नेपालको अद्यावधिक गरिएको नक्सा छापिएर आयो। यो त अब नेपाल राष्ट्र ब्याङ्कलाई अनि तत्कालीन सरकार भनौँ न, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन प्रधानमन्त्री, उहाँको नेतृत्वमा सरकार चाहिँ गठबन्धन थियो एमाले सहितको। अनि त्यति बेला सञ्चार मन्त्री हुनुहुन्थ्यो रेखा शर्मा, उहाँले चाहिँ मन्त्री परिषदले गरेका निर्णयहरू भनेर चाहिँ पढेको र त्यो यो कुरा चाहिँ यसरी नोट छापिँदैछ। त्यति बेला चाहिँ मैले सुनेअनुसार 33 करोड थान भनेको थियो जस्तो लाग्छ, तर अहिले चाहिँ 30 करोड थान भन्ने आएको छ। म पनि गलत हुन सक्छु अथवा आएको तथ्याङ्कमा केही तलमाथि परेको हुनसक्छ। तर चाहिँ अब 30 करोडै मात्रै भयो भने 3 करोड कम बेसीले केही गरेन, त्यत्रो सङ्ख्यामा चाहिँ नोट छापिनु र ती नोटहरू चाहिँ जस्तो कि एउटा कुरा के छ भने 2077 सालमा जब हाम्रो चाहिँ नयाँ नक्सा जारी भयो नि, त्यति बेलै तुरुन्तै 1 रुपियाँको सिक्का र 2 रुपियाँको सिक्कामा चाहिँ यो चुच्चे भनौँ न लिम्पियाधुरा सहितको नक्सा चाहिँ आइसकेको थियो। त्यो बेलामा इन्डियाले कुनै प्रतिक्रिया जनाएको चाहिँ जानकारी छैन मलाई चाहिँ।
अहिले चाहिँ दुईटा कुरा भए होइन, यो सरकारले एउटा निशान छापमा चुच्चे नक्सा लुकाएको देखेर एउटा शङ्का थियो भनेपछि अहिले यो पैसा निकालिदिएपछि भारतमा जो विरोध भयो नि यो पैसाको विषयमा, यो दुईटा कुरा एकअर्कासँग अन्तर सम्बन्धित छन् त?
हजुर हजुर, निशान छाप हराउनु र अहिले इन्डियामा विरोध हुनुका बिचको तारतम्य खोज्नुभएको तपाईँले?
सम्भव कसरी भयो? यता पैसा निस्कियो होइन, निशान छापमा चुच्चे नक्सामा जालझेल थियो कि
होइन, म त्यो बेलामा तपाईँसँगै कुरा भएको थियो, त्यहाँ चाहिँ बदनियत चाहिँ देखिन्थ्यो। जुन लिम्पियाधुराको चाहिँ चुच्चो हो त्यो ठाउँमा त ग्लेसियर अथवा चाहिँ हिउँै हिउँ छ, सेतो भाग छ, अनि सगरमाथा सायद हाम्रो चाहिँ निशान छापमा छ, त्यसको हिउँ र चाहिँ त्यो हाम्रो नक्साको चाहिँ पश्चिमोत्तर भागको जुन चुच्चो हो त्यो चाहिँ सेतोमा देखिँदाखेरि चाहिँ त्यो चुच्चो हरायो कि।
सेतो सेतो भागले अहिले
त्यो चाहिँ नदेखाउने नियत राखेको चाहिँ हुनसक्छ, तर चाहिँ पुरै हटाउने अथवा देखाउँदै नदेखाउने भन्ने त सम्भव थिएन। र अहिले त अब नक्सा छापिएर नोटहरू आइपुगे। अनि अब अहिले यसको संयोग चाहिँ यो सरकारसँग जोड्नु हुँदैन, किनभने यो सरकारको कुनै भूमिका नै छैन
यो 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 सार्वजनिक हुँदाखेरि भारतमा विरोध त भयो होइन,
भयो होइन।
कारण चाहिँ के के छ?
म यहाँलाई एउटा कुरा सम्झाउन चाहन्छु, यो यहाँलाई पनि जानकारी छ। त्यो के भने जति बेला 100 रुपियाँको नोटमा चाहिँ पृष्ठभूमिमा अद्यावधिक नेपालको नक्सा, नेपालको अद्यावधिक नक्सा राख्ने निर्णय गर्यो मन्त्री परिषदले, त्यति बेला इन्डियाको चाहिँ आम निर्वाचनको पूर्व सन्ध्या थियो। अनि एस जयशङ्करले एकदम रातो रातो रिसाएको कालो कालो मुख लगाउँदै उसले चाहिँ विरोध गरेको थियो। त्यो त्यति बेलाको मन्त्री परिषदको निर्णयकै विरोध गरेको थियो उसले। र विरोध गर्दा गर्दै उसले के पनि भनेको थियो भने छाप, छाप्छौ भने नक्सा चाहिँ छाप्दैमा केही फरक पर्दैन, ग्राउन्ड रियालिटी के हो भने जमिन हामीसँग छ। र अहिले पनि इन्डियामा विरोध भइरहेछ, नेपालले हेप्यो। अझ अब चिनले टेन्डर पारेको हो नि त यो छाप्नको लागि त। इन्डियाले महँगो भन्यो, चिनले सस्तोमा छापिदियो। चिनभन्दा सस्तो इन्डिया भएको भए इन्डियामै छापिन्थ्यो। अब प्रश्न के उठ्छ भने यदि सस्तोले पारेको भए त्यो नक्सा यो छापिएर आउँथ्यो होला त यो नोट? उसले यो वा त्यो बहानामा रोकेको रोकै गर्थ्यो। अनि अब अहिले इन्डियाले यसरी विरोध गर्नुको चाहिँ कुनै तुक चाहिँ म देख्दिनँ। आज मैले चाहिँ ट्विटरमा एउटा कुरा लेखेको छु, अनि त्यो चाहिँ के छ भने नक्सा छापेर आइसक्यो, इन्डियाले विरोध गरिरहेछ, अब यो हाम्रो त चलन चल्तीमा गइसक्यो, अनि काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने शैलीमा हामी अगाडि बढ्नु पऱ्यो कि। उसले भनेर हामीले जब चाहिँ अब नक्सा चाहिँ सार्वजनिक रूपमा वितरण गर्न, चलन चल्तीमा लैजान, ब्याङ्कहरूलाई दिन, अनि भनौँ न अब सर्वसाधारण नागरिकको त्यो हात हातमा त्यो नोट पुग्न, किनभने यो त अब मलाई भन्नुहुन्छ भने त्यो नोट मैले पाएँ भने आज म ब्याङ्कमा गएँ, आज आइपुगेको थिएन होइन, अब कुन कुन ब्याङ्कमा पाइन्छ थाहा भएन, म फ्रेम गरेर राख्छु र सबै नेपालीलाई म के अरे आह्वान गर्छु, प्रत्येकले चाहिँ यो 100को नोट जुन छ चाहिँ नेपालको अद्यावधिक गरिएको नक्सा, त्यसलाई फ्रेम गरेर राख्नुपर्छ। त्यो हाम्रो गौरवको विषय हो। यति भन्दा भन्दै म फेरि के कुरामा चाहिँ जोड दिन्छु भने हामी त ग्रेटर नेपालको पक्षधर हौँ। हामी त 1950 को Nepal India peace and friendship ट्रिटीको article number 1 र 8 ले सुगौली सन्धि रद्द गरेको हुँदा हाम्रो सिमाना त पूर्वमा के अरे ब्रह्मपुत्र नदी, कामरूप कामाख्या र पश्चिममा रावी नदीसम्म हो हाम्रो सिमाना, दक्षिणमा गङ्गासम्म, उत्तरमा हिमालय श्रृङ्खला, त्यो चाहिँ वैध हो। सुगौली सन्धिलाई अवैध भन्ने सन्धि गरेर अनि त्यसैलाई आधार बनाएर चाहिँ नेपालको नक्सा बनाउने काम जुन गरियो यो त अवैध थियो। तर हाम्रो नेपालभित्रै रहेको कालापानी लिपुलेख लिम्पियाधुरालाई इन्डियाले आफ्नो भनेर जुन आफ्नो पोलिटिकल म्यापमा राख्यो, त्यसको जवाफमा नेपाल सरकारले पनि त्यो भूमिलाई आफ्नो नक्सामा राखेको कुराका सन्दर्भमा चाहिँ यो स्वागतयोग्य थियो। र यससँगै म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, हामीमध्ये धेरैलाई के लागेको छ भने हामीले चाहिँ 77 सालको जेठ 7 गते पहिलोपल्ट 32 सालपछि लिम्पियाधुरा कालापानी लिपुलेखलाई नक्सामा राख्यौँ भनेर भन्यौँ नि, यो गलत हो के? तथ्यका आधारमा गलत हो। कसरी भन्नुहुन्छ भने अब मैले अघिल्लो कार्यक्रममा देखाएको पनि थिएँ तपाईँहरूलाई, दार्चुलाको नक्सा तपाईँले हेर्नुभयो भने त्यहाँ कालापानी पनि छ, त्यहाँ लिपुलेख पनि छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय सीमारेखाभन्दा भित्र नेपालतिरै छ। उसले कब्जा जमाएको हो। तर नेपालले चाहिँ 32 सालमै नक्सा बनाउँदाखेरि कालापानी र लिपुलेखलाई आफ्नै नक्सामा राखेको छ। त्यति बेला नेपालले छोडेको चाहिँ लिम्पियाधुरा अनि कुटी नाभी गुन्जीको चुच्चो भाग छोडेको हो, यस्तो ठाडो परेर गएको र घुमेको भाग त्यो चाहिँ छोडेको हो।
त्यस कारणले हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने इन्डियाले कालापानी लिम्पियाधुरा लिपुलेख पहिलोपल्ट राख्यो, तर हामीले चाहिँ परम्परागत रूपमै कालापानी र लिपुलेख चाहिँ हाम्रो नक्सामा थियो भने आज के आधारमा इन्डियाले चाहिँ विरोध गर्छ? 32 सालमा उसले के हेरेको थियो? 32 सालको नक्सामा नेपालले बनाएको नक्सामा त लिपुलेख लिम्पियाधुरा के अरे कालापानी त नेपालमै छ, खालि लिम्पियाधुरा थिएन त्यो बेलामा। लिम्पियाधुरा के गर्ने, त्यो भागलाई के गर्ने भन्ने विषयमा चाहिँ नापी विभागमा छलफल हुँदा यसको निर्णयका निमित्त दरबार पठाउने भनियो। त्यति बेलाको चाहिँ नारायणहिटी दरबार जुन शक्तिशाली थियो। अनि तर दरबारले चाहिँ के कुरा बाहिर आयो भने शाही नेपाली सेना त्यति बेलाको त्यसलाई चाहिँ पठाइदियो के गर्ने भनेर। र नारायणहिटी राजदरबार र शाही नेपाली सेना जङ्गी अड्डा यी दुईटा शक्ति मिलेर त्यो लिम्पियाधुराको भाग चाहिँ नराख्ने भनेर तम शरणम गरे भन्नु पर्यो।
अब अहिले
अनि बुच्चे नक्सा निस्कियो।
जसरी चुच्चे नक्सा पैसाको मार्फत हामीले देख्न पायौँ होइन, यो एउटा गर्वको महसुस गर्ने या फेरि अब तनाव चुलिने भनेर चिन्ता व्यक्त गर्ने बेला हो?
हजुर, अब बालकृष्ण समको कविता हो कि अथवा कुनै कविको कविता हो, सहु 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 बाबु सहनै मात्र बेस हो भन्ने छ क्या एउटा पङ्क्ति। अब कि सहेर बस्नु पर्यो। अब म तपाईँलाई प्रति प्रश्न गर्छु, इन्डियाले हाम्रो भूमिमा 19 देखि 22 किलोमिटरसम्म लामो सडक बनायो डबल लेनको। अन्तर्राष्ट्रिय अभ्यास के छ भने ठ्याक्कै सिमानामा जोडेर सडक बनाउन पाइँदैन। भोलि इन्डियाले के गर्छ भन्दाखेरि यो सडकको चाहिँ पूर्वपट्टि 5 किलोमिटरसम्म मेरो अनि पो मैले सडक बनाएँ त भन्यो भने थप 5 किलोमिटर जमिन दार्जिलिङ जिल्लाको चाहिँ दक्षिणदेखि उत्तरसम्मको लैजान्छ उसले। हामीले त्यो चाहिँ एउटा अवसर हामीले गुमाइसक्यौँ। विरोध गर्नुपर्ने, त्यहाँ ढाड तेर्साउनु पर्ने, गाडी चल्न नदिनु पर्ने, अथवा चाहिँ गाडी चलोस् उसको, तर ढाड हामी राख्छौँ, कर उठाउँछौँ हामी, त्यसको सोभरेन्टी हामीसँग हुन्छ। त्यतातर्फ हाम्रो अभ्यास त भएन। अनि मैले भन्न खोजेको तपाईँले अहिले भन्नुभयो यसले तिक्तता ल्याउँछ। अब इन्डियासँग तिक्तता हुन्छ भन्ने हो भने इन्डियासँग मिठोपन चाहिँ कहिले छ? तपाईँ अहिले मलाई प्रश्न गर्नुहोस् अथवा चाहिँ मलाई रेखराख्ती पार्नुहोस्, यो बेलामा चाहिँ नेपाल इन्डिया रिलेसन चाहिँ एकदम मिठो थियो, कुनै स्विट मेमोरी छ तपाईँसँग? मसँग त छैन,
तिक्तता नै छ सधैँ।
होइन? 1.5 वर्ष झन्डै 2 वर्षसम्म नाकाबन्दी गर्ने पनि मित्र राष्ट्र हुन्छ। अनि हामीलाई चाहिँ 72 सालको भूकम्पले थिलथिलो पारेको बेलामा, हामी रोइ कराई गरिरहेको बेलामा हामीलाई नाकाबन्दी गर्ने मुलुक पनि हाम्रो मित्र राष्ट्र हुन्छ। अनि त्यस कारण त्योसँग किन हामीले चाहिँ मित्रता खोज्ने? बाध्यता हो हाम्रो, ऊ चाहिँ हाम्रो छिमेकी हो। त्यही भएर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बारम्बार के भन्ने गरेको छ भने हाम्रो जमिन हामीले प्राप्त गर्नु पर्यो। अहिले चिकन नेकमा रोइ कराई छ इन्डियाको, त्यो चिकन नेक पुरै 100% हाम्रो हो, उता के अरे ब्रह्मपुत्र नदी कामरु कामाख्यासम्म उसको सेभेन सिस्टर सबै काटिन्छ। तर नेपाल चाहिँ बङ्गलादेशसँग बाटो माग्छ, इन्डिया दिँदैन, जबकि त्यो जमिन नेपालको हो, होइन? अनि यहाँ के छ भने अब कालापानीको जमिन त लिन नसकेको बेलामा कहाँ ग्रेटर नेपालको कुरा गरिन्छ? यो त चाहिँ आ बैल मुझे मार भनेर भने जस्तै हो। यो चाहिँ रुसले चाहिँ युक्रेनलाई 20% जमिन उसको कब्जा गरिसक्यो, त्यस्तै अवस्थामा पुर्याउने हो भने। अब त्यस्तो डर लाग्छ भने अब हामीले चाहिँ इन्डियासँग सेफ साइडमा बसेर कुरा गर्नु पर्यो, होइन? तर के भने हामीसँग त चिन छ, हामीसँग त इन्डिया छ, हामीसँग बेलायत छ, तर तिनको सहयोग हामीले किन लिएनौँ? आज हामी स्वतन्त्र छौँ, स्वतन्त्र देशको रूपमा हामी छौँ, के कारणले छौँ भनेर भन्नुहुन्छ भने हामीसँग हाम्रो पछाडि चिन छ, हाम्रो पछाडि अमेरिका छ। यी दुईवटा मुलुक नहुने हो भने इन्डियाले उहिल्यै नेपाललाई चाहिँ आफ्नो चाहिँ कतिौँ प्रान्त बनाइसक्थ्यो। त्यो बदनियत राखेर बसेको मुलुक हो। हाम्रा मान्छे लगेर, हाम्रा युवा लगेर उसले काश्मीर बचाउँछ र उसका मान्छे प्रयोग गरेर, उसका सेना प्रयोग गरेर हाम्रो कालापानी हडप्छ। लाज लाग्नुपर्ने हो त्यो मुलुकलाई। अनि हामी के तितो के मिठोको कुरा गर्ने इन्डियासँग?
अब यो विषय नि कूटनीतिक तौरबाट समाधान गरिदिए हुन्थ्यो भन्ने आवाज पनि सुनिन्छ कि। अब यसरी एउटाले गर्यो भन्दैमा अर्कोले पनि त्यही तरिकाले नक्सामा देखायो भन्दैमा हामीले पनि चुच्चे नक्सा देखाएको छौँ होइन, यो समाधानको बाटो होइन भन्नेहरू पनि छन्। त्यो अभिव्यक्ति चाहिँ कति सान्दर्भिक देख्नुहुन्छ?
होइन, त्यो चाहिँ अन्यथा चाहिँ भन्न मिल्दैन, कूटनीतिक माध्यमबाट समाधान गर्ने भन्न चाहिँ मिल्छ। तर 2019 को नोभेम्बर 2 मा इन्डियाले चाहिँ हाम्रो जमिन राखेको। ल नोभेम्बर पछि डिसेम्बर भयो, 2019लाई नगनौँ, 20 पुरा, 21 पुरा, 22 पुरा, 23 पुरा, 24 पुरा, 25 पनि पुरा हुन आँट्यो। उतापट्टिको चाहिँ डिसेम्बर गर्ने भने अब डिसेम्बर आउनै आँट्यो। भनेको त 6 वर्ष भयो। 6 वर्षमा नेपालले कूटनीतिक नोट पठायो कतिवटा, 8वटा पठायो भनेर चाहिँ आएको छ। त्यसको जवाब दिँदैन इन्डिया। अनि के भन्छ भनेदेखि त्यसको चाहिँ एकपटक पत्र पठाउँदाखेरि कालापानी, लिपुलेख एन्ड लिम्पियाधुरा यी चाहिँ integral part of India, sovereign territory of India. अनि इन्डियाको सोभरेन टेरिटोरीमा अथवा त्यो टेरिटोरीलाई लिएर हामी नेपालसँग किन कुरा गर्छौँ? उसले त हामीसँग त्यसरी निहुँ खोजिरहेछ। हामीले उसलाई बारम्बार भनेका छौँ, त प्रमाण देखा। उसँगको प्रमाण भनेको के हो भन्नुहुन्छ भने गलत किसिमले बनाएका नक्सा 1860 का आसपासमा, त्यस पछाडि कृत्रिम त्यो चाहिँ काली नदी बनाएको चाहिँ एउटा कालीको मन्दिर बनाएर त्यहाँ पोखरी बनाएर अनि त्यसबाट निक्लेको पानीलाई चाहिँ यो काली हो भन्ने यो किसिमको जुन बदनियत राख्दै उसले आएको छ। यसको आधारमा त मैले अघि तपाईँलाई चाहिँ 5-6 वर्षको कुरा गरेँ नि। अनि उसले कहिले कोभिड भयो भन्ने, कहिले हामी व्यस्त छौँ भन्ने, कहिले हाम्रो चाहिँ ऊ मिलेन, साहित्य मिलेन भने जस्तो कुरा गर्ने, अर्थात् जसरी पनि वार्ताबाट भाग्ने। 1962देखि बसेको इन्डिया अनि अहिले त 2026 हुन लाग्यो। 62बाट चाहिँ 38 जोड्यो भने 2000 हुन्छ, त्यहाँ 38 भयो। 38 र 26ले कति हुन्छ भन्नुहोस् त? 38 र 26ले 64 वर्ष हुन्छ। करिब 64 वर्ष पुग्यो इन्डिया कालापानीमा बसेको। त्यहाँदेखि नै नेपालले क्वेसन उठाउँदै आइरहेछ, यहाँ छोड, यो छोड, हाम्रो हो भनेर। सुरुमा उसले चाहिँ हामी केही समयपछि छोड्छौँ, केही समयपछि छोड्छौँ भन्यो। पछि सैन्य संरचना विस्तार गर्दै गयो। अब अहिले चाहिँ हामी 60 वर्ष बसिसक्यौँ, भोग चलनको आधारमा त्यो हाम्रो हुनुपर्छ भन्दैछ। हाम्रो दुर्भाग्य हो, हामी उसको गालामा हान्न सक्दैनौँ, तर मुखले त हान्न सक्छौँ नि।
तपाईँको सल्लाह सुझाव के छ यसमा, चुच्चे नक्साको सन्दर्भमा कसरी प्राप्त गर्ने? अन्तमा पनि छौँ।
चुच्चे नक्सालाई लिएर विवाद गर्ने होइन अब इन्डियासँग, होइन। हामीले के भन्ने भने इन्डियासँग सिधै पहिली सेना हटा, त्यसलाई चाहिँ गैर सैनिक क्षेत्र बना, अनि वार्ता गरौँ, ती अन्तर्राष्ट्रिय सञ्चार माध्यम पनि बोलाउँ, अनि चिनलाई बोलाउँ, बेलायतलाई बोलाउँ, किनभने बेलायत त सुगौली सन्धिकारी पक्ष हो होइन, अनि चिन चाहिँ हाम्रो उत्तरतिरको छिमेकी हो, उसँग पनि सिमाना जोडिन्छ, लिम्पियाधुराको पनि जोडिन्छ, लिपुलेकको पनि जोडिन्छ, टिङ्करको पनि जोडिन्छ उता नर्थ इस्टपट्टि, अनि नर्थपट्टि चाहिँ अब लिम्पियाधुरा नै भइहाल्यो। अनि हामीले के भन्नु पऱ्यो भने अब चाहिँ सेना फर्काउने डेट निश्चित गर, तालिका बना भनेर जानु पऱ्यो। हामी आक्रामक हुनु पऱ्यो कि। अनि अन्तर्राष्ट्रियकरण गर्न नसक्ने नेपालको चाहिँ अब अहिलेको सरकारले त के गरेर भन्न सकिँदैन। हिजोको सरकारले पत्रकार सम्मेलन गरेर हामी चाहिँ इन्डिया सरकारलाई औपचारिक रूपमा सौहार्दपूर्ण ढङ्गले यसको समाधान गर्नका निमित्त त्यहाँबाट सेना हटाउन अनुरोध गर्छौँ भनेर अन्तर्राष्ट्रिय स्तरको पत्रकार सम्मेलन गरेको भए यो अहिलेसम्म समाधान भइसक्थ्यो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।